राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन स्वाद, न्युज नेपाल विशेषमा यहाँलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सभाले केही दिनअघि निजामती ऐन 2079 को संशोधन गर्यो। यो संशोधन मूलत विभिन्न क्लस्टरहरूलाई छुट्याएको कोटाका बारेमा थियो। जति बेला प्रदेश सभामा संशोधन विधेयक पारित हुने प्रक्रिया चलिरहेको थियो, त्यति बेला सत्ता साझेदार मध्येको एउटा नागरिक उन्मुक्ति पार्टीका सांसदहरू विरोधमा उत्रिराख्नु भएको थियो। उहाँहरूले रोस्टम घेरिराख्नु भएको थियो, बेलमा उत्रिनु भएको थियो। संसद बाहिर थारू र राणा थारू समाज र विभिन्न सङ्घ संस्थाहरूको विरोध जारी थियो। यो किन भइरहेको थियो यस्तो? 2079 सालमा निजामती ऐन बन्यो, 2081 सालमा आएर यो संशोधन गर्नुपर्ने अवस्था भयो। त्यति बेला यो संशोधनको एउटा मुख्य पक्ष भनेको थारू र राणा थारूहरूलाई मूल ऐनमा 13% कोटा छुट्याएको थियो। संशोधित जो विधेयक छ यसमा त्यसलाई बढाएर 15% गरिएको छ। तर त्यति भएर पनि उहाँहरूले विरोध गरिराख्नु भएको छ। र लगत्तै सरकारले जुन दिन विधेयक संशोधन विधेयक पारित भयो त्यसको लगत्तै सरकारले एउटा सुझाव समिति गठन गर्यो प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्षको अध्यक्षतामा, र त्यसले विभिन्न चरणमा सरकारवालाहरूको बीचमा छलफल गरिरहेको छ, सुझाव सङ्कलन गरिरहेको छ र अब उसले आफ्नो प्रतिवेदन पेश गर्ने अवस्थामा छ। यो सबै किन भयो? आखिर प्रदेश सभामा त्यति बेला पनि अघिल्लो कार्यकालमा पनि त्यो विधायन समिति जुन जहाँ त्यो ऐन गएको थियो त्यहाँ त्यसको सभापति नै विधायन तथा प्रदेश मामिला समितिको सभापति नै थारू समुदायको हुनुहुन्थ्यो। त्यसमा एमालेका सांसद हुनुहुन्थ्यो, माओवादीका हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो त्यसमा। तर पनि त्यसले पनि सबैको चित्त बुझ्ने गरिकन ऐन ल्याउन सकेन। 2 वर्षपछि त्यो ऐन संशोधन भयो र अहिले पनि प्रदेश सभामा सबै जात जाति वर्गको प्रतिनिधित्व छ, तर अझ पनि कुरो मिलिरहेको छैन। आखिर यो के भएको? हामी यसैमा केन्द्रित रहेर आज कुराकानी गर्दैछौँ र हामीमा यो बहसमा सहभागी हुनको लागि प्रदेश सभाका माननीय सांसद रमेशसिंह धामी हुनुहुन्छ। उहाँ पूर्व मन्त्री हुनुहुन्छ र नेकपा माओवादी केन्द्रलाई उहाँले प्रतिनिधित्व गर्नुहुन्छ। त्यसै गरी हामीसँग नेपाल राणा थारू समाजका उपाध्यक्ष कमलसिंह राना हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। तपाईँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
सुरुवात कमलजीबाट गरौँ, किनकि अहिले उहाँहरू एउटा चर्को रूपमा यो ऐनको र खास गरी संशोधन यो विधेयकको विरोध गरिराख्नु भएको छ। खासै तपाईँहरूका असहमतिहरू के कुरामा हुन् कमलजी?
सर्वप्रथम त म यो टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु, हाम्रा मुद्दाका विषयमा चाहिँ बोल्ने मौकाको लागि यहाँ बोलाउनु भएकोमा। र जुन अहिले जल्दो बल्दो प्रश्न हामीले उठाएका छौँ, मुद्दा जुन उठाएका छौँ, यसका मूलत तीन चारवटा बेसिक पोइन्ट्सहरू छन्। पहिलो कुरा त जुन संविधानले चाहिँ जुन प्रस्तावनामै भनेको छ समानुपातिक समावेशी, र जुन धारा 42 ले पनि न्यायका कुराहरू गरेको छ। र हाम्रो माग के थियो भनेपछि पहिलेदेखि यो चाहिँ जनसङ्ख्याको आधारमा जुन समानुपातिक के को आधारमा हुन सक्छ भनेपछि त्यसको वैज्ञानिक आधार भनेकै पपुलेसन हुन सक्छ र पपुलेसनको आधारमा चाहिँ यो चाहिँ समावेशी गर्नुपर्छ। जबकि जनसङ्ख्या तपाईँ हेर्नुहुन्छ भनेपछि सुदूरपश्चिममा हाम्रो 17.82% करिब करिब 18% हुन जान्छ समग्र थारूहरूको, थारू राणा थारू यो प्रदेशमा।
भनेको समग्र थारूहरूको। हजुर।
त्यो बमोजिम हामीले नपाउँदाखेरि हामीले चाहिँ यो विरोध जनाएका हौँ। र दोस्रो माग के हो भनेपछि हाम्रो यो ऐनले चाहिँ के ल्याक गर्यो भनेपछि, के चिजमा चुक्यो भनेपछि 33% महिला भनेर समावेशी छुट्याइएको छ। 33% महिला भनेको को को महिला त होइन? त्यसमा हामीले भन्दैछौँ कि 33% भित्रमा पनि थारू राणा थारूको महिला पनि इन्क्लुड गर्नु पर्यो, दलित महिलाको पनि इन्क्लुड गर्नु पर्यो, आदिवासी जनजातिका पनि इन्क्लुड गर्नु पर्यो, अपाङ्गता भएका व्यक्तिहरूको पनि गर्नु पर्यो, त्यसै गरी पिछडिएको क्षेत्रको पनि गर्नु पर्यो।
हुन पर्यो।
सबै क्लस्टरको महिलाको पनि त्यहाँ इन्क्लुजन हुनु पर्यो। त्यो कुरामा चाहिँ यो विधेयक चाहिँ बोलेको छैन, छुटाएको छ। त्यसमा चाहिँ हाम्रो चाहिँ विरोध रह्यो। र अर्को तेस्रो पोइन्ट हाम्रो के छ भनेपछि जुन अहिले यो ऐन आइसक्दा पनि हामीले देख्यौँ लोकसेवामा 104वटा विज्ञापन,
खुलेको छ
एउटा विज्ञापनमा 104वटा पद खुलेको थियो, जसमा हामीले देख्यौँ कि थारू राणा थारूको जम्मा एकजना।
चारजनाको लागि।
त्यो त हाम्रो त्यो यदि पुरानै पर्सेन्ट 13% लियो भने पनि त्यो हाम्रो 5-6 जनाभन्दा बढी आउनुपर्ने, एकजना मात्रै किन आयो?
पुगेन।
त्यसको कुरा के हो भनेपछि त्यसमा हामीले अध्ययन पनि गऱ्यौँ। त्यसबाट के हो भनेपछि के गरिया रहेछ भनेपछि ऐनमा भनेपछि पालिकालाई चाहिँ पदपूर्तिको क्लस्टर बनाइएको रहेछ। अब एउटा कुनै पालिका छ, त्यो पालिकामा चाहिँ केही मात्रामा सिट सङ्ख्या यदि त्यो गरियो भनेपछि त्यो त खुलामा मात्रै गइहाल्ने भयो र केही क्लस्टरलाई मात्रै भ्याउने भयो। त्यसो हुँदाखेरि तल तल तपाईँका क्लस्टरलाई त नपुग्ने भयो, यो वैज्ञानिक भएन।
ठिक।
त्यसो हुँदाखेरि हाम्रोमा के भयो भनेपछि यो प्रदेश स्तरमा गर्नु पर्यो। सबै पालिकामा जहाँ जहाँ तपाईँका खाली दरबन्दीहरू छन् तिनीहरूलाई चाहिँ एड गर्नु पर्यो र पछि त्यसलाई चाहिँ सबै क्लस्टरहरूमा डिस्ट्रिब्युट गर्नु पर्यो। त्यसैले मैले अनुरोध के गर्न चाहेँ भनेपछि यो थारू राणा थारूको विषय मात्रै होइन, यो समग्र क्लस्टरहरूको विषय भएकोले मैले यो अनुरोध गरेको हुँ।
बुझेँ। ठिक छ मान्यज्यू, तपाईँले अहिले एउटा नागरिकको आवाज सुनिराख्नु भएको छ प्रतिनिधिमूलक ढङ्गले पनि। पहिलो ऐन आयो, संशोधन ऐन पनि आयो। त्यो ऐन आउँदाखेरि त धेरै प्रक्रियाहरू पुरा गर्नुपर्छ नि त, विरोध त अझ पनि जारी छ। के भएको हो सर यो?
धन्यवाद। मूलभूत रूपमा कमलजीले जे कुरा गर्नुभएको छ त्यो कुरा सङ्घीयताको मूल मर्मभित्रको कुरा हो, विषय हो।
ठिक।
यसलाई हाम्रो पार्टी नेकपा माओवादी केन्द्रले ग्रहण गर्छ र यो विधेयक पास भएको दिन पनि हाम्रो मान्यजीहरूले जसको बोल्ने पालो थियो त्यो दिन बोल्ने साथीहरूले उहाँहरू बाहिर गेटमा नारा जुलुस गरिराख्नु भएको थियो र भित्र हामीले सदनमा जनसङ्ख्याकै आधारमा थारू राणा समुदायको सहभागिता आवश्यक छ भन्ने कुरा हामीले बोध गरेका छौँ। त्यो विषयमा उल्लेख पनि गरेका छौँ। त्यसो भए आउँदाखेरि सरकार कसको छ र सरकारले गरेको सबै कामहरू गलत छन् भनेर म भन्न चाहन्न, तर सङ्घीयताको मर्म अनुसार जो कमलजीले जे विषय उल्लेख गर्नुभयो संविधानको मूल भावनामा, मूल प्रस्तावनामै के छ भने समावेशी समानुपातिक सिद्धान्तलाई आत्मसात गरिनेछ भनिसकेपछि त्यो कुरा लागू गर्नका लागि प्रदेशमा नेतृत्व गर्ने राजनीतिक दलहरूले त्यसलाई चाहिँ नजरअन्दाज गर्न मिल्दैन, त्यसलाई आत्मसात गरेर त्यसलाई लागू गर्नुपर्छ भन्ने कुरा छ। यसमा नेकपा माओवादी केन्द्रको तर्फबाट हामीले फरक धारणा राख्नुपर्ने कुरा केही छैन। दोस्रो कुरा 33% महिलाभित्रको विषय जे उठेको छ, 33% महिला भनेपछि सबै महिला पर्छन् बुझाइका हिसाबले त्यो सार्वभौम कुरा हो। उहाँले त्यो विषय अलिकति अझै मसिनो हिसाबले त्यसलाई पनि अझै अलिकति चाहिँ डिभाइड गरौँ नि त, सबै क्षेत्र वर्ग अझै त्यसभित्र पनि महिलाहरू सबै प्रतिस्पर्धी भइ नसकेको सन्दर्भमा समानुपातिक समावेशिताको त्यहाँ पनि एउटा खालको चाहिँ विषयवस्तु मिलाएर जाउँ भन्ने छलफलको विषय बनेको छ। यो विषय पनि छलफल गर्न सकिन्छ। उहाँहरूले अब एउटा समिति छ, समितिमा छलफल हुन्छ र त्यो छलफल अनुसार प्रदेश सरकारले फेरि एउटा छलफल अगाडि बढाउला। त्यसमा माओवादी केन्द्रले हामीले छलफल गरेर एउटा धारणा हामी दिन्छौँ। तेस्रो कुरा कमलजीले जे विषय राख्नुभएको छ उहाँले नै राखेका विषयहरूमा हामीले टिप्पणी गर्ने र सहमति गर्नुपर्ने भन्ने कुरो पनि भएन। होइन, हामीले के भन्छौँ भने जनताले विश्वास नगर्ने क्रियाकलापमा नेकपा माओवादी केन्द्र अगाडि बढ्दैन। जनताले जे विषय उठाइरहेको छ त्यसमा हामी सधैँ साथमा छौँ र ती विषयहरूलाई कार्यान्वयन गर्नका लागि हामी अगाडि बढ्छौँ।
मान्यज्यू, तपाईँले बडा सहज ढङ्गले पब्लिक ओपिनियन अथवा जनताको भोइस भनेर बडा सहज ढङ्गले तपाईँले स्वीकार गरिदिनु भयो। फेरि मैले तपाईँलाई एकचोटि त्यसमा पुनः स्मरण गराएँ, 2074देखि 79 सालसम्मको प्रदेश सभाको विधायन तथा प्रदेश मामिला समितिको सभापति थारू हुनुहुन्थ्यो। त्यो प्रदेश सभामा र त्यो समितिमा पनि त्यहाँ सबै जात जातिहरू, राणा थारू, थारू, महिला, दलित सबै हुनुहुन्थ्यो, खसारे सब हुनुहुन्थ्यो। कङ्ग्रेस, एमाले, माओवादी केन्द्र त्यसमा हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। ऐन आयो, 2 वर्षपछि संशोधन गर्नुपर्ने भयो र अहिले विरोध आयो। तपाईँले बडा सहज ढङ्गले हामीले जनताले गरेको विरोधलाई स्वीकार गर्छौँ त भनिदिनु भयो। त्यो ऐन पारित गर्दा बेला र संशोधन विधेयक पारित गर्दा बेला चाहिँ सबै पक्षहरूलाई किन सहमत गराउन सक्नु भएन त?
निश्चित रूपमा यो निकै नै महत्त्वपूर्ण विषय हो। तपाईँले जे विषय राख्नु भएको छ, खास गरी सुरुवाती चरणमा जे छलफलमा सहमति भयो त्यही विषय आएको हो। छलफल अगाडि बढ्दै गयो होइन, त्यो बेला पनि माओवादीले भने जतिको कुरा सबै लागू हुने स्थिति थिएन। अहिले माओवादीले उठाएका विषयहरू सडकमा पनि उठिसकेपछि हामीलाई पनि त पावर पुग्यो नि, किन यो कुरा ढिलो भएको थियो। हेर्नुहोस्, यस्तै यस्तै कारणले संविधान कार्यान्वयन गर्न अप्ठ्यारो भइरहेछ। संविधानमा धेरै कुराहरू जनमुखी कुराहरू छन्। अहिले पनि संविधानमा ऐन निर्माण गरेर हामीले स्वायत्त इलाकाहरू घोषणा गर्ने, स्वायत्तता दिने भन्ने स्थानीय तहसम्मको कुरा थियो नि, त्यो कुरा त लागू भएको छैन। यो कुरा अब जन लेभलबाट उठ्न जरुरी छ। माओवादीले मात्रै उठाएर यो कुरा पुगेको छैन। हेर्नुहोस्, यहाँ पावरको कुरा, पावर सेयरिङको कुरा होइन, जनताको जनदबावको कुरा, नेतृत्व तहमा रहेका नेताहरूले अथवा नेतृत्वले त्यो महसुस अथवा त्यो फिलिङ गर्नुपर्ने छ। हेर्नुहोस्, अनि पछि मात्रै उहाँहरूले अगाडि बढ्नुहुन्छ। हेर्नुहोस्, अहिले अघि एउटा शब्द तपाईँले भन्नुभएको थियो, नागरिक उन्मुक्तिको साथीहरूले रोस्टम घेरे होइन, विरोध गरे होइन भन्ने कुरा जो उठ्यो नि, निश्चित रूपमा उहाँहरूले जे गर्नुभयो उहाँले सचेत पहल गर्नुभएको छ।
विरोध गर्नुभयो।
यसमा हामीले टिप्पणी गर्नुपर्ने कुरा केही छैन होइन। हामीले उहाँहरू नजन्मिँदै, त्यो पार्टीको जन्म नहुँदै नै हामीले उठाएका विषयहरू यो विषय हो।
हो,
उहाँहरू यो विषय कारण गर्नका लागि बोल्नु भएको छ, हामीले उहाँहरूलाई धन्यवाद दिनुपर्छ। माओवादी केन्द्रको तर्फबाट म त उहाँहरूलाई धन्यवाद दिन्छु। हेर्नुहोस्, आज माओवादी केन्द्रसँग बहुमत भइदिएको भए, माओवादीले यो कुरा लागू गर्न नचाहेको भए त माओवादीकै जनमत घट्थ्यो नि। यो कुरा सत्य कुरा हेर्नुहोस्। त्यसैले हामी हाम्रो दस्तावेजमा हाम्रा चाहिँ जतिका पार्टीका चाहिँ हाम्रा घोषणापत्रहरू छन् सबैमा हाम्रो यी कुराहरू उल्लेख गरेकै छन्। हेर्नुहोस्, अहिले पनि हामीले चाहिँ संविधानको मूल मर्म अनुसारको म सक्दैछु।
त्यही त मान्यज्यू, उल्लेख त हुन थाल्यो हरेक दस्तावेजमा। हजुर,
संविधानको मूल अब हामी धेरै पछाडि नगएन, हामी अगाडि बढ्नु, किनभने हामीसँग टेक्ने ठाउँ छ, संविधान छ, संविधानमा धेरै कुराहरू छ।
ठिक छ।
त्यही कुरा लागू गर्न सके पनि धेरै जनता र नेताको बिचको जो अन्तर्विरोधहरू छ त्यो हल हुन्छ। संविधानमा भएको कुरा कार्यान्वयन नगर्न चाहेर नै बिग्रिया न हो, अहिले त्यही त कन्फ्युज भइरहेछ। अनि यो कन्फ्युजताकै बिचबाट संविधान संशोधन वगेरा वगेरा कुराहरू उठिरहेछ। त्यसैले कमलजीले जे कुरा राख्नुभएको छ यहाँ, संविधानको मूल भावनाको प्रस्तावनाभित्रका कुराहरूलाई नै कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा जे उहाँहरूले राख्नुभएको छ त्यो कुरालाई म सहयोगीको भूमिका निर्वाह गरिदिएको हो।
त्यही त स्वीकार त गरिराख्नु भएको छ मान्यज्यू, तर यहाँ कहीँ न कहीँ केही गाँठो चाहिँ कसैले न कसैले पारेकै छ। खैर अहिले तपाईँसँग म फेरि पनि कुरा गरौँला। कमलजी, म फेरि तपाईँलाई पनि त्यतैतिर एकचोटि मैले तपाईँलाई स्मरण गराएँ, त्यही कुरा दोहोऱ्याएँ। जति बेला यो ऐन पारित भएको थियो 79मा, त्यति बेला विधान समितिको सभापति थारू हुनुहुन्थ्यो। अहिलेको विधान समितिमा पनि थारू समुदायको प्रतिनिधित्व छ। प्रतिनिधि सभामा हुनुहुन्छ र के अरे प्रदेश सभामा हुनुहुन्छ। अझ प्रदेश सभामा त नागरिक उन्मुक्ति पार्टी पनि छ। तर पारित भइसकेपछि त तपाईँले पारित भएपछि मात्र होइन, त्यसलाई टेबल गर्दाखेरि नै विरोध सुरु भयो। यो कहाँनिर के भइरह्यो त यो?
सर्वप्रथम त म के भन्न चाहन्छु भने त्यतिखेर जुन नेपालुजीको नेतृत्वमा सभापतित्वमा जुन ऐन चाहिँ दर्ता भयो त्यसमा पनि हामीले सुझावहरू दिएका थियौँ, यो हामीले मान्दैनौँ। हामी त्यतिखेर पनि आन्दोलन गरेका हौँ, हाम्रो त्यतिखेर पनि आन्दोलन जारी नै थियो।
हो।
त्यसका बावजुद पनि त्यो चाहिँ हतार हतारमा चाहिँ पारित भएको हो। त्यतिखेर पनि हामी विरोधैमा थियौँ, हाम्रा केही असहमतिहरू थिए, त्यसका बावजुद पनि पारित गरियो। र अहिले जुन अहिले यो हामीलाई के विश्वास थियो भनेपछि के अरे सरकारले अब यो संशोधन गर्ने बेलामा हाम्रा ती मागहरू चाहिँ पुरा गर्छ भन्ने हामीलाई मनमा थियो र हामीले चाहिँ पहल पनि गरेका थियौँ, तर त्यसो आएन। त्यसो नआइसकेपछि आन्दोलनको विकल्प रहेन र हामीले चाहिँ आन्दोलनको घोषणा गऱ्यौँ। तर मुख्यमन्त्रीज्यूले आन्दोलन स्थलमै आएर उहाँले चाहिँ तपाईँहरूका माग जायज छन्, म चाहिँ यसमा चाहिँ सकारात्मक छु र म पारित गर्छु भनिसकेपछि, पुरा गर्छु भनिसकेपछि हामीले ल वार्ता गरौँ न त भनेपछि 9 सदस्यीय समिति बनाएर यसलाई जायज मागहरू ड्राफ्ट गर्नुहोस्, पारित गर्छु भन्ने राखिसकेपछि हामीलाई
कुरा ठिक छ, कुरा त ठिक छ। त्यसो हो भनेपछि यसो हेर्दाखेरि यो त कुटे जस्तो गर्नु, म रोए जस्तो गर्छु भन्ने मात्रै हो, सबै एक किसिमको नाटक मञ्चन। तपाईँ आफै पनि स्वीकार गरिराख्नु भएको छ, आफैले भनिराख्नु भएको छ कि त्यति बेला पनि जति बेला ऐन पारित भयो त्यति बेला पनि हामी विरोधमा थियौँ, हाम्रो पनि थियो। तर त्यसपछि 79 देखि 21 सम्म त केही खासै कुनै त्यो न आन्दोलन उठेको देखियो, न कुनै छलफल भएको देखियो, न कुनै मागपत्र प्रस्तुत भएको देखियो। जब यो ऐन संशोधनमा को लागि विधायन समितिको दफावार छलफलमा भइरहेको थियो त्यति बेला पनि खासै केही सुनिएन। जुन दिन पारित हुने दिन हो अचानक त्यो दिन देखियो र त्यसको 2 दिन अगाडि केही समुदायका केही व्यक्तिहरू सडकमा आउनुभयो, धेरै हुनुहुन्थ्यो, सडकमा आउनुभयो, उहाँहरूले आफ्नो माग राख्नुभयो। यसको अर्थ त्यो कता न कता यसभित्र कता अलिकति दलगत राजनीति छनकहरू अलिअलि यसो त यसो यसो गरिराख्नु, अलिअलि तँलाई पनि तेरो पनि फेस सेभिङ गर्नु पर्यो, मेरो पनि फेस सेभिङ गर्नु पर्यो भनेर यत्रो जेन्युन मुद्दालाई डाइल्युट गर्ने प्रयास त होइन यो।
त्यसो होइन। त्यसो किन होइन भनेपछि यदि मुख्यमन्त्रीज्यूले जुन आश्वासन हामीलाई दिनुभएको छ र यी जायज मागहरू हुन् र यसलाई पारित उहाँले गरिदिनु भएन, उहाँले यही सेसनमै म पारित गरेर गर्छु भन्नुभएको छ, यदि उहाँले गर्नु भएन भने हामी फेरि पनि सडकमै जाने हो, हामी फेरि पनि आन्दोलन गर्ने हो। त्यसो हुँदाखेरि तपाईँले भनेको जस्तो यो दलगत त्यो कुरा चाहिँ हामी छैनौँ। यो आन्दोलनमा तपाईँलाई म अनुरोध गर्न चाहे, यसमा सबै दलको लगभग साथीहरू छौँ, सबै दलका साथीहरू आन्दोलनरत छौँ। र एउटा कुरा तपाईँले भनेको म चाहिँ स्वीकार के गर्छु भनेपछि यी विधेयकहरू बन्दाखेरि कमसेकम यी चाहिँ जनस्तरमा जाने विधेयकहरू, एकदम जनतासँग डाइरेक्ट जोड्ने विधेयकहरूलाई चाहिँ किन जनता समक्षमा सरोकारवाला निकायसँग छलफल किन गरिँदैन?
ठिक।
हामीलाई पनि यो विधेयक दर्ता हुँदाखेरि हामीलाई 2 दिन अगाडि मात्रै थाहा भयो। हामी त सरकारवाला संस्था पनि हो नि, विभिन्न समयमा हामीले माग मुद्दा उठाइरहेकै छौँ, हामीले ज्ञापन पत्र दिएकै छौँ मुख्यमन्त्रीज्यूहरूलाई समय समयमा, तर हामीलाई किन बोलाइँदैन?
ठिक।
हामीलाई नबोलाएपछि हामी कसरी थाहा पाउने कि कहिले दर्ता भइरहेछ? हामी सांसद पनि होइन। यो सूचनाको पनि हामीलाई अभाव भयो। तर हामीले जो 2 दिन अगाडि सूचना पायौँ र यो हुँदैछ भनेर हामीले चाहिँ आन्दोलन गर्नु बाध्य भयौँ।
ठिक हो। मान्यज्यू, तपाईँ त प्रदेशको मन्त्री पनि रहिसक्नुभयो, 2 वर्ष भइसक्यो तपाईँ त प्रदेश सभा सांसद भएको। जनता उहाँले एउटा अहिले प्रश्न एउटा छलफलमा कुरा गरिरहँदा उहाँले एउटा प्रसङ्ग उठाउनु भयो, जनतासँग जोडिएका सवालमा जो बन्ने ऐन कानुनहरू सुदूरपश्चिम प्रदेश सभामा जहिले पनि जनतासँग जो प्रत्यक्ष सम्बन्ध राख्ने ऐन कानुनहरू नीति नियमहरू बन्दाखेरि जहिले पनि विवादित हुन्छन्। तपाईँको प्रदेश ऐन, वन ऐन, दुग्ध विकास बोर्ड ऐन, त्यो के ऐन छ, आम सञ्चार सम्बन्धी ऐन, लोकसेवा ऐन त लागू नै नभएर कार्यान्वयन नभएर 3 चोटि तपाईँको संशोधन गर्न पर्यो र अहिले आएर निजामती सेवा ऐन भनेपछि तपाईँको जो जनतासँग प्रत्यक्ष सरोकार राख्ने ऐन नियम कानुनहरू बन्दाखेरि सबै विवादमा आउनुपर्ने, सधैँ विरोध भइराख्नुपर्ने। प्रदेश सभाले चाहिँ तपाईँहरूले के गर्नुहुन्छ?
निश्चित रूपमा यो गम्भीर विषय छ। किन छ भने प्रदेश सभाबाट मार्फत जो नीति नियमहरू पास हुन्छन् त्यसमा सम्बन्धित पक्षको सहभागिता हुनुपर्छ भन्ने हाम्रो आम सहमति नै छ। र यो प्रक्रियामा कहीँ न कहीँ हाम्रो अझै पनि लुजहरू देखिन्छ। र कमलजीले भने जस्तै यो विषयमा पनि छलफल त साथीहरूले गरिराख्नु भएको थियो, समिति मार्फत पनि छलफल त विभिन्न पक्षहरूसँग त भएको देखिन्छ, बैठकहरू भएको पनि सुनिन्छ। तर उहाँहरू सरोकार पक्ष हो यो विषयको सन्दर्भमा समावेशी ऐनका विषयहरू निर्माण गर्दाखेरि सुदूरपश्चिमको सन्दर्भमा यहाँ राणा थारूको नै विशेष भूमिका देखिन्छ। आदिवासी जनजातिको छुट्टै त्यहाँ क्लस्टर छ होइन, राणा थारू छुट्टै सूचीकृत गरिसकेपछि उहाँहरूसँग समयमा छलफल गर्नुपर्थ्यो, गरेर उहाँहरूका सुझावहरू लिनु पर्थ्यो, लिएर यसलाई अगाडि बढाइनु पर्थ्यो। यो समितिको तर्फबाट कहीँ न कहीँ यसमा चाहिँ कमजोरी भएको मैले उहाँहरूले भनिसकेपछि मैले महसुस गरेँ। यस्ता कुराहरू सच्याउनुपर्छ। जनतातिरै नै हामीले फर्केर जाने हो, जनताका कुराहरू नै यसमा चाहिँ समावेश गर्नुपर्छ। हामीले गर्ने कुराहरूमा जनताले टिप्पणी गर्न, टिप्पणी त हुन्छ तर बहुमत टिप्पणी हुनु भएन। आशंकाहरू, नबुझेका कुराहरूका कारणले टिप्पणी हुने कुराहरू स्वाभाविक छ, तर नियोजित तरिकाले छुट्याउने, छोड्ने होइन जो भइरहेछ यो चाहिँ रोक्नुपर्छ। मैले एकदम प्रष्ट गरेँ यसमा चाहिँ मैले के बोल्दैछु, यसले कसलाई अप्ठ्यारो पर्छ सप्ठ्यारो पर्छ मलाई सरोकार छैन। म यो प्रदेश सभाको मान्ने हो, सुदूरपश्चिमको एउटा चाहिँ म यहाँको विधायक एउटा चाहिँ म प्रतिनिधि हो। त्यसैले हामीले गर्ने सबै क्रियाकलापमा सुदूरपश्चिमको जनता सन्तुष्ट हुनुपर्छ। हामीले गर्दै जाने पछाडिबाट विरोध आउँदै जाने हो भने त्यसको अर्थ छैन। त्यसैले म यहाँ के भन्न चाहन्छु भने मलाई के लागिरहेछ भने कहीँ न कहीँ सङ्घीयता कार्यान्वयन गर्ने नेतृत्वका व्यक्तिहरूमा कहीँ न कहीँ समस्या देखिन्छ।
प्रश्नै त्यही हो त।
म देख्छु, हेर्नुहोस्, छलफलमा बहसमा हामी कुराकानी गर्दाखेरि कसैले कुनै वर्गलाई चाहिँ टिप्पणी गर्ने, कोट्याउने, गिज्याउने, होइन कति दिने के दिने, यहाँ त कसैले कोही दिने खालको छ, कोही माग्ने खालको छ, यस्तो हाम्रो चेतना छ क्या। हेर्नुहोस्, यो चेतना रहिरहँदासम्म हजुरले भनेको जस्ता समस्या रहिरहन्छन्, हेर्नुहोस् होइन। त्यसले हामी नीति निर्माणको तहमा रहेका हामी जति 53 जना मान्यहरू छौँ, हाम्रो दिमागमा के हुनु पर्यो भने सर्लक्क सङ्घीयता कार्यान्वयन गर्ने र सङ्घीयताभित्रका सबै जतिजना हाम्रा ऐन नियमहरू छन् सर्लक्क जनताले विश्वास गर्ने गरी, आत्मसात गर्ने गरी, सहयोगी भावनाको विकास गर्ने गरी जानुपर्छ भन्ने त्यो चेतना हामीले राख्नुपर्छ। हामी हिजोको जस्तै हिजो सङ्घीयता आउनु पूर्वका चेतनाहरूले अहिले हामीले छलफल बहसमा लिने हो भने हामी सफल हुँदैनौँ, हाम्रो सङ्घीयता सफल हुँदैन। जे जनताले हामीसँग खोजेका छन् त्यो हामी जनतालाई दिन सक्दैनौँ।
भाषण त एकदम राम्रो हुन्छ, तपाईँको आदर्शवादी कुराहरू त एकदम राम्रो हुन्छ, तर फेरि पनि मैले दोहोऱ्याएँ, किन जनतासँग प्रत्यक्ष सरोकार राख्ने ऐन नियम कानुनहरू, सरकार सञ्चालनका लागि बन्ने जुन ऐन नियमहरू हुन्, कानुनहरू हुन्, त्यो सरकार सञ्चालन सम्बन्धी धेरै जो कानुनहरू बन्छन् त्यसमा त कहिले विवाद हुँदैन, न सुविधाहरू बढाउने कुराहरूमा कहिले विवाद हुन्छ, बढाउने कुरा घटाउने कुरा भयो भने मात्रै विरोध हुन्छ, चाहे जनप्रतिनिधिको होस् चाहे कर्मचारीको होस्, त्यो सुविधा बढाउने मात्रै कुरा हुन्छ। अनि जनतालाई प्रत्यक्ष सम्बन्ध राख्ने, सरोकार राख्ने, जनतालाई फाइदा हुने जब ऐन नियम कानुन बन्छ अनि त्यो सबै विवादमा आउँछ।
यस्तो हो, अब आन्तरिक सेवा सुविधाका सन्दर्भमा पनि विवाद नभएको होइन, विवाद हुन्छन्, छलफल हुन्छन्।
विवाद घटाउन थालेपछि हुन्छ,
तिनी विषयहरू उठाउनका लागि स्वरहरू हुन्छन्, कमजोर हुन्छन्, बाहिर धेरै पुग्दैनन्, थाहा पाउनेले पाउँछ, उसको स्वार्थ त्यहाँ मिल्यो भने त्यसले उसले डिसमिस गर्छन्।
मिलाइहाल्छ।
मैले यो कुरा भन्न पनि गाह्रो छैन कि होइन। त्यसरी मैले भने नि हाम्रो सोच्ने तरिकाहरू गलत छन्। मैले तपाईँकै लाइन मात्रै कुरा गरेँ नि, कोही आदर्शवादी कुरा होइन। यो हामीले हाम्रो जीवन व्यवहारमा देखाउनु पर्ने कुरा हो।
ठिक।
रमेश धामीले यो कुरा देखाउनका लागि कहीँ कन्जुसी गरिरहेछ भने तपाईँहरूले भन्नु पर्यो होइन। मैले संविधानको व्यवस्थाको अक्षरशः पालना गर्नुपर्छ भन्ने कुरामा म कोहीसँग पनि सम्झौता गर्दैन। यो संविधानको म रक्षक हो, म यसको चाहिँ कार्यान्वयनकर्ता हो, त्यसरी यसमा म कोहीसँग पनि सम्झौता गर्दैन, पहिलो कुरा। दोस्रो कुरा, काले काले खाउँ मिली खाउँ के अरे के खा मिलेर खाउँ भन्ने छ भाले, त्यो नीतिसँग मेरो सरोकार छैन।
काले काले मिलेर खाउँ भाले।
यदि त्यो चेतना हामीले निर्माण गर्ने हो र त्यतातिर हामी जाने हो भने हामी यो व्यवस्था टिकाउन सक्दैनौँ, यो व्यवस्था फेल हुन्छ। त्यसरी यो जो काले कालेवाला कहानी सार्वभौम जो बन्दै जो जाला जाला जस्तो छ नि, म यहीँ खारेज गर्न चाहन्छु।
हस् कमलजी, अब फेरि एउटा वस्तुगत कुरा गरौँ। अब हामीले निजामती बयान के अरे यो ऐनमा ऐन के अरे सेवा ऐन संशोधनको त कुरा भइरहेछ। अब अहिले त सुझाव समितिले आफ्नो काम गरिरह होला, भोलि पर्सि सायद मलाई लाग्छ उसले आफ्नो प्रतिवेदन पनि पेश गर्छ होला। मूल ऐनमा खास गरी विवादित कुरा भनेको पदपूर्ति सम्बन्धी जो विशेष व्यवस्था छ त्यसमै हो। त्यति बेला थारू राणा थारूहरूलाई 13% थियो, अहिले बढाएर 15% छ र तपाईँहरूले 18% कम्तीमा पुर्याउनुपर्छ भनेर तपाईँहरूको माग छ। त्यति बेला पनि घटाउँदाखेरि बढाउँदाखेरि या घटाउँदाखेरि अर्को क्लस्टर कुनै घटेको बढेको थियो होला। अहिले पनि यदि बढाउने हो भने कुनै अर्को क्लस्टरबाट घटाउनु पर्ला।
अनि अरूले जसको घट छ उसले कसरी स्वीकार गर्छ त्यसलाई?
यो एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। अब यसमा के छ भने यसमा थारू राणा थारूको मुद्दा उठाइरहँदाखेरि हामीलाई बढी चाहिएको हामीले भनेका छैनौँ। यो प्रदेशको कसको जनसङ्ख्या कति छ, दलितको कति छ निकालौँ, थारूको कति छ निकालौँ, आदिवासी जनजाति कति छ निकालौँ, त्यसै गरी तत्त क्लस्टरका कति छन् त्यो एक्ज्याक्ट निकालौँ पहिला। यो हचुवाको भरमा लेखिदिँदाखेरि त हामी मान्दैनौँ नि। हामीले आफ्नो जनसङ्ख्या क्यालकुलेट गरेका छौँ, हाम्रो 13% छ, अनि त्यसैको प्रपोर्सनमा चाहिँ हामीलाई दिइदिनुपर्छ। त्यसै गरी दलित समुदायलाई पनि त्यसरी सम्बोधन गर्नुपर्छ। त्यसरी तपाईँले मैले भने के अरे पिछडा वर्गको छ कुराहरू, तपाईँको अपाङ्गता भएका व्यक्तिहरूको छ, त्यो सबै एउटा वैज्ञानिक तरिकाले हिसाब गरेर जाउँ।
पछाडि परेको हो।
हामी कसैको कोटा हामीलाई थपिदिने र हाम्रो चाहिँ गरिदिने त्यसमा हामी पक्षमा छैनौँ। सबैको पक्षमा हामी बोलिरहेको छौँ। हाम्रो मात्रै बढाइदिनुहोस् भने हामी भनेका छैनौँ। हाम्रो भनाइ के हो, जनसङ्ख्याको प्रपोर्सनमा गरिदिनुहोस्। र यो पर्सेन्टेज मात्रै बिग इस्यु होइन, हामी यो पनि भन्दैछौँ। यसका भित्रका जुन प्रक्रियागत कुराहरू जो छन्, जो सङ्घीय ऐनमा जो छ, ती पनि हामीले सम्बोधन यहाँ प्रदेशमा गर्न सकेका छैनौँ। हामीले देख्यौँ अरू प्रदेशका पनि हामीले विधेयकहरू पढ्यौँ नि, त्यसमा त कति राम्रो प्रोग्रेसिभ कुराहरू छन्, तर ती सबै ल्याग हाम्रो सुदूरपश्चिममा मात्रै हुने किन, के कारण हो? धेरै अरू अरू अन्य इस्युहरू पनि छन्। हेर्नुहोस्, म बताइदिउँ तपाईँलाई।
भन्नुहोस्।
जसरी यो प्रदेश हो, यो प्रदेशमा यहीँको ऐन आउँदाखेरि त यहाँको विशेषता, यहाँको माटो पनि ख्याल गर्नुपर्ने होला। जस्तै मैले एउटा कुरा भन्न चाहन्छु, पिछडिएको क्षेत्र भनिएको छ। अब पिछडिएको क्षेत्र कसरी तपाईँ डिफाइन गर्नुहुन्छ? पिछडिएको क्षेत्रलाई 10% गरेका छ नि त, तर के को आधारमा तपाईँले गर्नुहुन्छ? त्यसमा ऐन प्रष्ट छैन नि त, ऐनले केही पनि भनेको छैन। त्यही अब पुरानो ऐन यदि जानुहुन्छ, सङ्घीय 2049 अनुसार जानुहुन्छ भने हाम्रो प्रदेशको अछाम, बझाङ, बाजुरालाई समेट्नुपर्ने हुन्छ यदि पुरानो ऐनमा जाने हो भने। तर अहिले कुनै पनि डिफाइन भएको छैन नि त, वर्क पनि भएको छैन। हामी त वर्क गरौँ भन्दैछौँ। जस्तै तपाईँलाई म इक्जाम्पल दिन्छु, यही डोटीमा 7वटा गाउँपालिका छ ल, 2टा मात्रै नगरपालिका छ। अनि कसरी डेभलप भयो त? त्यसका गाउँपालिका त सोसियो इकोनोमिक कन्डिसनमा त्यो ब्याकवर्ड होला नि।
तपाईँले एकदम त्यो त यस्तो छ, त्यो त्यसमा अलि मलाई लाग्छ लामो होला, त्यो तपाईँले सही कुरा गर्नुभएको छ।
त्यसैले म टुङ्ग्याउँछु हजुरलाई, म हजुरलाई टुङ्ग्याइदिन्छु यो विषय। हाम्रो भनाइ के हो भने हामी थारू राणा थारूको विषय मात्रै गर्दै छैनौँ, समग्र सुदूरपश्चिमको डेभलपमेन्टको कुरा हामी गर्न चाहिरहेको छौँ। हामीले इस्यु उठायो हो बरु त्यो इस्यु उठानमा चाहिँ हामीले उठायौँ, तर हामीले चाहिँ सबैको कुरा उठाइरहेको छौँ। जस्तै तपाईँ कञ्चनपुरमा जानुहोस्, कुनै पालिका होला, कैलालीमा पनि तपाईँ मोहन्याल हेर्नुहोस् न, डेभलप त छैन नि, सबै सुविधा सम्पन्न छैन नि, त्यसैले पनि पिछडिएको क्षेत्रमा हामी हेर्न सक्छौँ।
मलाई लाग्छ यो तपाईँको कुराले त अझ अर्को एउटा अर्को खालको फेरि बहस सृजना गर्ला होइन?
नै बहस गर्दा केही फरक पर्दैन, किनभने जुन कुरा चाहिँ जायज छ, जुन लक्षित वर्गको लागि यो ऐन ल्याइएको छ, जुन संविधानले भनेको छ, त्यो लक्षित वर्गले पाउनु पर्यो कि परेन?
के को बहस त गर्नुपर्छ
त्यसलाई सही तरिकाले इम्प्लिमेन्टेसन त गर्नु पर्यो नि गभर्मेन्टले। ती कुराहरू छन्।
हो। तपाईँले एकदमै एउटा बडा गम्भीर कुराहरू उठाइराख्नु भएको छ मान्यज्यू। यो यही कुरा गरौँ, यो क्लस्टर मिलाउने कुरा जुन छ नि, यो चाहिँ उहाँले पनि एउटा भन्दै हुनुहुन्छ र म पनि सोध्दैछु, यो खालि अङ्कगणितको कुरो मात्रै होइन होला। तपाईँको मूल ऐनमा, यही निजामती सेवा ऐनको मूल ऐनमा राणा थारूलाई 2% बढाएको छ संशोधन आउँदाखेरि। त्यो आर्थिक रूपमा विपन्न खसहरूलाई 1% बढाइएको छ, अपाङ्गता भएका व्यक्तिहरूको 1 बढाएको छ, तर पिछडेको क्षेत्रको 3% घटाएको छ, मधेसीको 1% घटाएको छ र मुस्लिमको 1 घटाएको छ। यसको आधार चाहिँ के थियो त?
यो छलफल हामी गर्दै गयौँ भने धेरै विषयहरू उजागर हुन्छ।
प्लिज त्यो त गर्नको लागि हामीले यहाँ बहस गर्दैछ।
हो, त्यसैले कमलजीले जे कुरा गर्दै हुनुहुन्छ नि अहिले, हामी मसिनो गरी जाने हो भने संविधानको वास्तविक कानुन त्यसरी नै हुन्छ। यो कुरा हामीले यसमा रिजिड हुनु जरुरी छैन। प्रदेश सभा सदस्यको हिसाबले मैले के भन्छु भने यसले पाउने, उसले पाउने, त्यसले पाउने भन्दा पनि यो सुदूरपश्चिम प्रदेशका वासीले हामीले ऐन बनाउँदाखेरि सबैलाई सम्बोधन हुनु पर्यो, कसैलाई पनि विभेद हुनु भएन।
सबैले अपनत्व ग्रहण गर्नु पर्यो। कमलजीले भनिराख्नु भएको छ बारम्बार, हामी सबै समुदायलाई न्याय होस् भनेर बोलिरहेछौँ। यसमा त हामी अब उहाँलाई छुट्टै राखेर हामी छुट्टै अर्को छलफल त गर्न सक्दैन। उहाँले त सार्वभौमिक कुरा उठाइराख्नु भएको छ, संविधानको भावनाभित्रबाट उहाँले सब यो कार्यान्वयन गरौँ भन्ने कुरा उहाँले उठाइराख्नु भएको छ। अब यसमा हाम्रो नेतृत्व तहमा रहेका ब्युरोक्रेट प्लस राजनीतिक नेतृत्व कन्भिन्स हुने कि नहुने, मैले जिम्मा के लिन्छु भने कन्भिन्स गर्नका लागि मैले के भूमिका खेल्नुपर्छ, म कन्भिन्स गर्छु, गर्नै पर्छ। हेर्नुहोस्, यो सनेमा वास्तविकतामा हामी नजाने हो भने संविधान कार्यान्वयन हुँदैन कि। संविधान कार्यान्वयन भएन, एकछिन एकछिन संविधान कार्यान्वयनतिर जाने होइन भने जनताले विश्वास गर्दैन, जनताले विश्वास गरेन भने संविधान रहँदैन।
नहीं
त्यो संविधान रहेन भने हामी कहाँ पुग्छौँ, कहाँ जान्छौँ? आज जे बहस गरिरहेको छौँ नि हामी, यो बहसभन्दा कति दूर हामी, कति पछाडि हामी पर्छौँ त्यो त कल्पना गर्न पनि सकिन्न। त्यसैले हिजोको केही केही सुधारका प्रक्रियाहरू नभएको होइन भएको छ, तर यो सुधारले मात्रै पुग्दैन। हामी अब यथार्थमा टिक्नै पर्छ, टिक्नै पर्छ। म मान्ने हो, मैले यो जिम्मा लिनुपर्छ, मैले त्यो वास्तविकतामा टिक्नै पर्छ, टिकेर नै अगाडि बढ्ने हो र जनतालाई त्यही हिसाबले नै हामीले कन्भिन्स गर्ने हो, अर्को विकल्प छैन। यसको काटेर यहाँ दिने, अर्को काटेर उहाँ दिने, यो गर्नु हुँदैन। यो वास्तविक एकछिन एकछिन म उहाँ राणा थारूबाट आउनु भएको छ, म अहिले पहाडी समुदायमा एकछिन हेर्दा रूप पक्षमा त त्यो देखिन्छ, तर मैले संविधानको कुरा गर्नु पर्यो, संविधानको मूल मन्त्रको कुरा गर्नु पर्यो, संविधानको अन्तर्वस्तुको कुरा गर्नु पर्यो होइन।
नहीं नहीं, मैले फेरि पनि सोध्छु प्लिज।
त्यो अन्तर्वस्तुको कुरा गर्दाखेरि कुन समुदाय छुट्यो, कुन समुदाय पक्ड्यो भन्ने कुरा होइन नि, त्यो संविधान सबैको लागि बनेको छ नि। तर कार्यान्वयन गर्दाखेरि हामी डिफेक्टिभ त्यहाँ इक्वलमा गइरहेको छैनौँ कि कहीँ न कहीँ विभेद जस्तो हाम्रो देखिन्छ कि कार्यशैलीमा हेर्दाखेरि व्यवहार त्यो देखिन्छ कि। हेर्नुहोस्, हो त्यो व्यवहार हामी नदेखाउँ।
सर मैले
यसमा म त हजुर यो मिडिया मार्फत म के भन्छु भने अहिले हामी सरकारभन्दा बाहिर छौँ। मैले अहिले बोल्दाखेरि अलि तिखो, अलिअलि रुखो पनि होला, यसलाई म त्यति धेरै टाढाबाट बुझ्नु जरुरी छैन। हामी 53 जना मान्यहरूको सुदूरपश्चिममा बन्ने ऐन कानुनमा साझा सहमति हुनु पर्यो। प्रष्ट कुरा हेर्नुहोस्, किन भोलि चाहिने सबैलाई हुने। हिजो सुरुवात गर्दाखेरि 13बाट सुरु गरियो, आज सरकारले 15% प्रस्ताव गरेको छ होइन, एउटा सुझाव समिति बनेको छ, अनि सुझाव समितिको पनि सबै सुझावहरू आउन बाँकी छ, जनसङ्ख्याको आधारमा हामीलाई चाहियो भनेको छ। त्यसै अरूले पनि भन्नु पर्यो, हामीले नपुगेका कुराहरू डिफाइन हुन नसकेको, गर्न नसकेको कुरा डिफाइन गरौँ। पिछडिएको वर्ग कहाँ कहाँ हो अहिले, के के कारणले, एकछिन एकछिन यो कुरा हामी गर्छौँ।
त्यो त त्यही त मैले हजुरसँग सोध्दैछु।
अब
सरले जो क्वेसन गर्दै हुनुहुन्छ म त्यसको उत्तर खोजिरहेको छु कि कुन आधारमा हिजोको 13लाई 15 बनाउनु भयो, 10लाई घटाएर 7 राख्नुभयो, 5लाई घटाएर 3 राख्नुभयो, या 1लाई बढाएर 2 बनाउनु भयो, के आधारमा बनाउनु भयो त?
यो म यहीँ भन्दैछु, म भन्दैछु त हजुवाको भरमा घटाउने बढाउने काममा म सहमत छैन।
यो कुनै आधार थियो यसको? हजुर।
प्रष्ट कुरा हेर्नुहोस्, यो जसले गरेको भयो भने उहाँले यसलाई चाहिँ आत्मसात गर्नुपर्छ, उहाँले सच्याउनुपर्छ। हेर्नुहोस्, मेरै पार्टीको पनि कोही मान्यहरू त्यहाँ सहभागी छन् र उहाँले सिग्नेचर गर्नुभएको छ भने उहाँले सच्याउनुपर्छ। प्रष्ट कुरा हेर्नुहोस्, किनभने जनताले अपनत्व, जनताले स्वामित्व लिन नसक्ने काममा हामी सहभागी हुँदैनौँ, गर्नु पनि हुँदैन। परिस्थिति हामीले निर्माण गर्न सकेनौँ होइन, परिस्थिति सबै राजनीतिक दलहरूलाई कन्भिन्स हामीले 15मै गऱ्यौँ, 15मै भयौँ भन्ने तर्क पनि त होला नि। तर कुरा उठिसक्यो नि त, विषय त उठ्यो नि त। कमलजीले भने हामी सबै पार्टी का शुभचिन्तकहरू हामी एक ठाउँमा छौँ, हाम्रो कुरा साझा कुरा हो। हिजो पनि उहाँले कुरा गर्नुभयो, नेपालजी समितिको सभापति हुँदाखेरि उहाँले त्यो बेला म बाहिर भयो भने कुरा त सुनिरहेको थिएँ नि त होइन, त्यो बेला आवाज पुगेन होइन, अहिले आवाज पुगिरहेछ। म भन्दैछु, म प्रदेश सभा सदस्य छु, म त्यो कुरा बोल्छु के बोलिरहेको छु। साथीहरू सदनमा बोले शिव मान्ने शिव ओलीजीले बोल्ने पालो थियो, मैले उहाँहरूलाई अनि सुझाव दिएँ, यो कुरा बोल्नुहोस् है तपाईँ, यो कुरा बोल्न ब्याग नहुनुहोस्, बोल्नुपर्छ। यो कुरा बोल्दाखेरि अर्को समुदायकाले अप्ठ्यारो मान्नुपर्ने जरुरी छैन। संविधानमा भएको कुरा बोल्न पाउनु पऱ्यो नि, कि संविधान खारेज गर्नु पऱ्यो, नभए बोल्न पाउनु पऱ्यो भन्ने कुरा एकदम यसमा प्रदेशसभा सदस्य रमेश धामी प्रष्ट छ। हेर्नुहोस्, काहीँ कोही कोहीसँग हामीले झुक्नुपर्ने पनि छैन होइन, हामीले सम्झौता गर्नुपर्ने पनि छैन। प्रष्टसँग अझ मसिनो गरी उहाँले कमलजीले जे विषय राख्दै हुनुहुन्छ नि, यदि धेरै मसिनो गरी त अहिले छलफल कुनै राजनीतिक दलमा पनि चलेको छैन। क्लियर कुरा हेर्नुहोस् होइन, जे जे चाहिँ पुरानाहरू डाटाहरू बेसमै नै अहिले काम भइरहेछ नि, यसलाई चाहिँ हामी रिभ्यू गर्नु जरुरी छ, गर्नुपर्छ के सन्तुलन कायम अनि हुन्छ नि। यो कुरा उठ्यो भन्दैमा भाग्नु त भाग्नु हामीले भएन नि, छलफल गर्नु पर्यो। किन उहाँहरूले भन्दैछ नि यो कुनै पार्टी विशेषको उहाँले विषय भन्नुभएको छैन। सबै राजनीतिक दलका साथीहरू हामी एक ठाउँमा छौँ, आदिवासी जनजाति छौँ, पिछडिएको वर्ग छौँ, होइन, घाइते अपाङ्ग हामी एकै ठाउँमा छौँ भनिसकेपछि त यसलाई चाहिँ अब प्रदेश सरकारमा अहिले मुख्यमन्त्री कमल शाहजी हुनुहुन्छ, उहाँ त्यति धेरै यो विषयमा रिजिड हुनुहुन्छ जस्तो लाग्दैन।
ठिक हो।
उहाँ पोजिटिभ भएर नै सोच्ने मान्छे जस्तो मलाई लाग्छ। उहाँले कुशलतापूर्वक यो चाहिँ नेतृत्व उहाँले गर्नुभयो भने माओवादी पार्टीले यसमा चाहिँ हामी सहयोग गर्छौँ।
साथ दिन्छ। ठिक छ। उहाँले एउटा अघि कुरा उठाउनु भएको थियो, उहाँलाई एउटा फेरि पनि म उहाँलाई पनि सोधौँला, तपाईँलाई एउटा खालि एक लाइनमा भनिदिनु होला। त्यसो हो भने यो निजामती सेवा ऐनमा जे जे अहिले विषयहरू उठेका छन् संशोधनका लागि, जो प्रति विरोध छ, त्यो भनेको एउटा जुन कोटा निर्धारणको कुरा छ त्यो चाहिँ 2078 सालको राष्ट्रिय जनगणनाको आधारमा गर्नुपर्छ भन्ने कुरा हो कि के आधार छ, कि अरू पनि आधार छ?
अहिले यो नै मूलभूत कुरा त्यो हो र त्यसको भित्रपट्टिको कुरा जो उठाउनु भएको छ नि उहाँहरूले, महिलाभित्रको कोटा त्यसलाई डिभाइड गर्ने कुरा, त्यसपछि दलितभित्रको पनि त्यसलाई कसरी डिभाइड गर्ने, यो हाम्रो राजनीतिक दलभित्र अझै यसलाई हामीले चाहिँ फाइनलाइज गरेका छैनौँ हाम्रो सन्दर्भमा है। अरू पार्टीले के गरेका छन् यसमा, किनकि नयाँ विषय प्रवेश भएको छ। अब मैले सबै त्यो राम्रोसँग यसमा उहाँ ऐनमा त्यो व्यवस्था छैन भन्ने कुरो भएको छ होइन। यसलाई अलिकति डिटेलमा हामीले पनि छलफल गरेर यो विषयमा पनि प्रवेश गर्नै पर्छ। त्यो महिला 33% भन्दा सबै महिला पर्नु पऱ्यो, अनि त्यसलाई सबै महिला त्यसलाई कसरी प्रतिस्पर्धा गर्ने हो, अनि त्यो कुरा अलिक छलफल योग्य नै छ। र अरू कुरा त यसमा धेरै बहसै गर्नु परेन, हेर्नुहोस् एकदम सिधा सिधा छ। सुदूरपश्चिममा समथिङ 27 लाख जति जनसङ्ख्या छ होइन, 27 लाखभित्रमा चाहिँ 17.8% समथिङ राणा के अरे थारू राणा समुदाय छ, उल्लेख भइ नै सकेको छ। उहाँहरू पहिला अलि छुट्टा छुट्टै जाने हो कि भन्ने छलफल पनि थियो, राणा थारू एकातिर थारू एकातिर भनेर होइन। अहिले उहाँहरू एउटा सहमति गर्नुभएको छ, म धन्यवाद नै दिन्छु तपाईँहरूलाई, किन सँगै जाँदा तपाईँहरूलाई फाइदा थियो, यो समुदायलाई फाइदा छ भन्ने कुरा मलाई थियो।
ठिक छ, त्यो पछि कुनै बेला तपाईँ गर्नुहोला त्यो सुझाव चाहिँ। कमलजी, तपाईँले अघि एउटा कुरा जुन उठाउनु भयो, मलाई लाग्छ त्यो ढङ्गले त फेरि पनि कुरा भइरहेको छैन। जुन तपाईँले महिलाको 33% आरक्षणको जुन कुरा गर्नुभयो, त्यो भित्र पनि सबै क्लस्टरको महिलाहरूलाई राख्ने कुरा गर्नुभयो, त्यो सम्भव छ अहिले?
एकदमै सम्भव छ। म अनुरोध गर्न चाहे सङ्घीय ऐन जुन अहिले ड्राफ्ट भएको छ त्यो बमोजिम गरिदियो भने पुगिहाल्यो। त्यसमा के व्यवस्था गरिएको छ म तपाईँलाई भन्न चाहन्छु। सर्वप्रथम जति पद हुन्छ त्यसलाई चाहिँ 50% महिला 50% पुरुष सुरुमै छुट्याइदिन्छ, त्यस्तो व्यवस्था छ। महिला र यो खुला भनौँ न, त्यसपछि खुलालाई चाहिँ तपाईँको फेरि भित्रतिर आरक्षण गरिएको व्यवस्था छ। दुईटा कलममा भनौँ न, दुईटा बक्स बनाएर चाहिँ मजाले तपाईँलाई त्यसरी इन्क्लुड गरिएको छ। सङ्घीय ऐनलाई नै आधार बनाएर यहाँ प्रदेशमा गरिदिए भइहाल्यो। हामीले त्यो भनिरहेछौँ, त्यो नै वैज्ञानिक हुन्छ, वैज्ञानिक आधार पनि त्यो नै हो। अब 33% या अर्को मेथडमा गयो भने यो 33% महिला छुट्याउने, त्यसलाई डिभाइड गरिदिए पनि त्यो पनि भयो।
त्यस्तो हुन्छ कि 33%लाई 100 मानेर जो छुट्या छ नि त्यसमा चाहिँ 45% कोटा सिस्टममा गर्ने होइन, बाँकी रहेको चाहिँ पर्सेन्टलाई चाहिँ महिला खुला प्रतिस्पर्धा गर्ने व्यवस्था।
उहाँहरू 49% भनिराख्नु भएको छ, तपाईँ कहाँ 45%मा गइराख्नु भएको छ?
मैले भनेको त्यो ऐनमा भएको कुरा बोलेको मैले,
49मा सङ्घीयमा 49 छ अनि 51 चाहिँ खुलामा छ सङ्घमा, तर यहाँ हामी 45 पायौँ। जबकि के अरे प्रष्टै भनिएको छ कि सङ्घको ऐनसँग नभाजिने गरी प्रदेश आउनुपर्छ भनेर।
मान्यज्यू, अब हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। त्यसो भने अघि मैले केही कुराहरू उठाएको थिएँ, त्यो कुनै बेलामा अरू बेलामा पनि त्यो कुराकानी गरौँला अरू ऐनहरूका बारेमा। जुन ऐनहरू, कतिपय ऐनहरू त तपाईँ जुन वन मन्त्री हुनुहुन्थ्यो त्यही वन ऐन र एउटा पर्यटन ऐन छ, सायद त्यो त लागू नै हुन सकिरहेको छैन, होइन?
अलपत्रै छ।
अलपत्र राख्नु भएको छ। सञ्चार ऐन अलपत्र छ, त्यो 4-5 वर्ष कति भइसक्यो। यो ऐन विवादित छ। दुग्ध विकास बोर्ड ऐन 1-2 वर्षसम्म त्यसै थन्कियो, सायद अहिले पनि त्यो काम गरिरहेको छैन। अब यो जुन विषय अहिले उठेको छ निजामती सेवा ऐनको बारेमा, यसलाई सर्वस्वीकार्य बनाउने तपाईँको विचारमा सबभन्दा राम्रो विधि के हो?
खास गरी अब त्यो वन ऐन र पर्यटन ऐनको कुरा गर्नुभयो नि, अब म मन्त्री नै म अलिकति हल्का यो विषय प्रवेश गरे हुनाले वन ऐन पनि संशोधनको अन्तिम चरणमा मैले पुगाएर त्यो एकदम तयार छ, त्यो क्याबिनेट निर्णय गरेर प्रदेशसभामा दर्ता गर्न मात्रै बाँकी छ।
त्यो त उदाहरण मात्रै दियो हामीले।
त्यो म धेरै चरणको सबै छलफल सकेर तयारी छ। पर्यटन ऐन पनि कामयोगी छैन, थिएन, त्यसलाई पनि म संशोधनको प्रक्रियाबाट माध्यमबाट त्यसलाई पनि अगाडि बढाइ नै सकेको थिएँ। अब 5-7 महिना अरू बाँकी त्यहाँ मन्त्रालयको जिम्मेवारी मसँग भएको भए त्यो कुराहरू फाइनल भइहाल्थ्यो।
आएको भए।
अब नयाँ मन्त्रीजीहरू आउनु भएको छ, उहाँले त्यो कुरा अगाडि बढाउनुपर्छ। र अहिले यो प्रदेशको निजामती सेवा ऐन जो छ यो समावेशी शीर्षकको होइन, यसमा चाहिँ अब एउटा सुझाव समिति बन्नेछ, त्यो सुझाव समितिको सुझाव पनि आओस् र उहाँहरूले पनि सुदूरपश्चिम प्रदेशभित्रको राजनीतिक दलहरूको उपस्थिति उहाँहरूले बुझ्नु भएको छ होइन, त्यो सबैलाई अध्ययन गरेर उहाँहरूले अहिले एउटा खालको सहमति बिन्दुमा त उहाँहरू पनि पुग्नुपर्छ र त्यसमा सबै राजनीतिक दलहरूको सहभागिता भयो भने, सहमति भयो भने त्यो लागु, त्यो सहमति हुन जरुर के अरे धेरै अप्ठ्यारो छैन। अब मैले मेरो पार्टीको तर्फबाट र म प्रदेशसभा सदस्यको हिसाबले सबै मान्यजीहरूले संविधानमा भएको व्यवस्थालाई चाहिँ लागू गर्नुपर्छ, मान्नुपर्छ, पालना गर्नुपर्छ भन्नेमै अझ पनि म पूर्ण विश्वस्त छु। जनसङ्ख्याको आधारमा जो विषय उल्लेख छ त्यो विषय कार्यान्वयन गर्नमा सायद लाग्छ कुनै पनि राजनीतिक दलहरू पछाडि हट्दैनन् होला। राजनीतिक दलहरू पछाडि हटेन भने त सहमति भयो, यसमा समस्यै छैन। यसमा माओवादी केन्द्रको तर्फबाट त मैले पहिले नै निवेदन गरेँ हजुरलाई, यो लागू गर्नलाई समस्या छैन। सकेसम्म यो पहिले नै उहाँ यो त्यो सम्बन्धित पक्षसँग सेयर होल्डर जो छ उहाँसँग छलफल गरेर ल्याएको भए विधेयक त्यो समस्या नै आउँथेन।
ठिक हुन्थ्यो।
जतिमा हुन्थ्यो पहिले नै सहमति भएर आउँथ्यो। अहिले यति गरौँ, फेरि अझ संशोधन गर्दै गरौँला, यो त लास्ट चाहिँ त्यहीँ हो पुग्ने ठाउँ, त्यही पुगौँला भन्ने कुरा पनि गर्न सकिन्थ्यो। तर अब यो बिचमा चाहिँ कुरा उठिसकेपछि मैले भन्दाखेरि हाम्रो पार्टीको तर्फबाट र व्यक्तिगत मैले भन्दाखेरि त जनसङ्ख्याकै आधारमा त्यसलाई लागू गर्नुपर्छ। क्लियर कुरा हेर्नुहोस्, यसले अरू समुदायलाई जसरी संविधानमा चाहिँ अपनत्व ग्रहण के अरे दिएको छ त्यो उहाँहरूले पनि स्वीकार्नुपर्छ। संविधानमा भएको व्यवस्था मान्नु पऱ्यो नि, कि उहाँहरू बोल्नु पऱ्यो, कसलाई अप्ठ्यारो पऱ्यो, कसलाई चाहिँ असहजता पैदा भएको छ बोल्नु पऱ्यो नि त, अहिले आउनु पऱ्यो नि, माग गर्नु पऱ्यो, नभए संविधानमा भएको कुरा मान्ने हो। त्यसैले अहिले कुरा उठेको छ समावेशी क्लस्टरको कुरामा राणा थारूबाट जे कुरा उठेको छ जनसङ्ख्याको आधारको प्रतिनिधित्व हामीलाई चाहियो भन्ने कुरा छ। यसमा मेरो प्लस पार्टीको पूर्ण सहमति हुन्छ।
हस्, तपाईँको यो प्रतिबद्धता पनि रह्यो जनताको अगाडि, त्यसको लागि पनि धन्यवाद छ। र अब तपाईँले अघि जनसङ्ख्या र सङ्घीय ऐनको त्यो भयो भने सबै कुराहरू पुग्छ भन्नुभएको छ। यसको अर्थ अब हाम्रो जुन संशोधन हुन्छ यो चाहिँ त्यसपछि अब विवादित हुँदैन। तपाईँलाई त्यो आशावादी हुनुहुन्छ?
मैले एउटा कुरा तपाईँलाई म भन्न चाहेँ, जस्तै कि यो त ऐन हो, भर्खरै हामी प्र्याक्टिसमा गइरहेछौँ। प्र्याक्टिसमा गइसकेपछि त्यसले जुन संविधानले दिन खोजेको कुरा छ त्यो प्राप्त भयो कि भएन त्यो टेस्ट गर्ने हो हामीले। जस्तै कि अहिलेसम्म हामीले पर्सेन्टेजका कुरा उठायौँ, महिलाका कुरा उठायौँ, तर प्रक्रियागत कुराहरू त हामीले अहिले प्र्याक्टिस गरेका छैनौँ त। के थाहा भोलि गएर त्यो प्रक्रियाले कुनै ठाउँमा रोक्छ कि, त्यो प्र्याक्टिस गर्दाखेरि थाहा हुने कुराहरू हुन्छ। त्यतिखेर पनि हामीले संशोधन गर्नुपर्ने हुनसक्छ। संशोधन त एउटा ब्युटी पार्ट पनि हो नि ऐनको। त्यसो हुँदाखेरि अहिले मैले भने नि हजुरलाई, जस्तै कि हामीले पालिकालाई क्लस्टर मान्दाखेरि त त्यो अधुरो भइहाल्यो, त्यो ऐनको मर्मै भएन, संविधानको मर्मै पुरा गरेन। त्यसैले हामी अहिले त्यो त प्रक्रियागत कुरा हो। त्यसैले हामीले चाहिँ अब प्रदेशलाई क्लस्टर मान्यो भने सबै तल तल क्लस्टरसम्म पुग्यो र जुन चाहिँ यो इन्क्लुजन, सोसल इन्क्लुजनको कुरा छ त्यसलाई चाहिँ पुरा गर्छ। एउटा गुड गभर्नेन्समा त्यसले कन्ट्रिब्युसन गर्छ, क्षमतामूलक चिजमा उसले चाहिँ कन्ट्रिब्युसन दिन्छ। त्यसैले मैले हजुरलाई अनुरोध गरेँ। एउटा कुरा अझै मैले केही अरू धेरै प्रक्रियाहरू छन् जुन चाहिँ हाम्रो सुदूरपश्चिमको विधेयकमा ल्याएका छन्। यो त अहिले बेसिक कुराहरू मैले भने, अझै छन् केही बुँदाहरू, 4-5वटा बुँदाहरू पनि त्यस्ता छन् जो चाहिँ गएको ऐनमा थिए, त्यसलाई चाहिँ अब डाउन साइज गरिएको छ। जस्तै कि सङ्घीयमै तपाईँको के भनिएको छ भनेपछि कुनै पदपूर्ति भएन, भनेपछि त्यसको लागि फेरि विज्ञापन गरेर क्लस्टरलाई नै दिने भनेको छ। तर यहाँ चाहिँ के गरिदियो, त्यसलाई खुल्लामा पठाइदियो हैन, सङ्घीय ऐनसँग बाँझिने गरी त्यो अधिकार खोस्यो नि त।
पठाइदियो।
त्यस्ता ल्यागिङका कुराहरू, त्यस्ता त्रुटिहरू भएका छन्। ती चिजहरू चाहिँ हामीले फेरि पनि सुधार गरेर अगाडि बढ्नुपर्छ। मेरो अनुरोध के हो भने जस्तै अल्पसङ्ख्यकको कुराहरू हामीले यो यसमा छैन, तर अरू प्रदेशमा हेर्नुहोस् अल्पसङ्ख्यकका कुराहरू, यौनिक लैङ्गिकताका कुराहरू ती पनि समावेश गर्नुपर्छ।
हो, निश्चित रूपमा हो।
त्यसैले हामी समग्र कुराहरू चाहिँ हुनुपर्छ भन्ने हो।
ल जे होस्, अब हामी कार्यक्रमको अन्त्यमा छौँ र लास्टमा तपाईँको एउटा अघि तपाईँले प्रतिबद्धता व्यक्त गर्नुभयो, त अब एउटा भरोसा दिलाउनुहोस्। अब बन्ने जुन ऐन छ, हुन त उहाँले भन्नुभयो संशोधन त आवश्यकता अनुसार हुँदै जान्छ, त्यो कुरा एउटा हो, तर यस्तो त हुनु भएन कि आज ऐन पारित भयो त्यसको एक घन्टापछि संशोधनको लागि सुझाव समिति गठन गर्ने भन्ने कुरा त त्यो त ठिक भएन। अब यो ऐन जे सबै अहिलेसम्म तपाईँले अघि जुन चित्रण गर्नुभयो, चर्चा गर्नुभयो, आफ्ना ल्याकिङहरूको बारेमा कुरा गर्नुभयो, अब यो ऐन सर्वस्वीकार्य हुनेछ भनेर भरोसा दिलाउन चाहनुहुन्छ?
अब निरपेक्ष रूपमा चाहिँ यिनी विषयहरू भन्न गाह्रो हुन्छ, कहीँ न कहीँ कुनै न कुनै पक्षको असहमति त रहिरहन्छ।
हजुर।
हेर्नुहोस्, सबैले छलफलमा भएका विषयहरू बुझ्दैनन्, बुझ्न पनि गाह्रो छ, बुझाउनलाई पनि मान्छे मिहिनेत गर्दैनन्। अब मूलभूत रूपमा बहुमत पक्षले आत्मसात गर्ने गरी नै हामीले चाहिँ यस्ता विषयहरू निर्णयमा पुग्नुपर्छ। र यो समावेशी जो क्लस्टरको कुरा विषय जो अहिले सुदूरपश्चिममा मुख्य गरी उठेको छ, अब पाठ पाठमा जाने हो भने त धेरै कुराहरू पनि यहाँ ल्याएका देखियो, लिकेज छ अझै पनि होइन। तर अहिले मूलभूत रूपमा जेमा प्रदेश सरकारले एउटा सुझाव समिति बनाएको छ, अहिले एउटा आवश्यकता बोध गरेर सर्वपक्षीय छ त्यहाँ सबै राजनीतिक दलसँग आबद्ध भएका राणा थारू समुदायका विज्ञ मान्छेहरू नै र व्यक्तिहरू नै राखेर त्यहाँ समिति बनाएको छ। त्यो समितिको सुझाव पनि उहाँले सर्वसम्मत नै ल्याउनु हुनेछ र त्यो सर्वसम्मत आएको प्रस्तावलाई प्रदेश सरकारले प्रदेशमा रहेका राजनीतिक दलहरूसँग सहमति छलफल गरेर त्यो विषय लागू गर्ने गरी नै अगाडि बढ्नुपर्छ भन्ने मलाई विश्वास छ। त्यही दिशामा प्रदेश सरकार अगाडि बढ्नुपर्छ र बढ्छ होला सायद।
हस्, धेरै धेरै धन्यवाद। यहाँहरूले हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यसको लागि मान्यज्यू र तपाईँहरूले दुइटैलाई धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
धन्यवाद।
हस् त, आजको यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले यो कार्यक्रम मार्फत सुदूरपश्चिम प्रदेश सभाले बनाएको निजामती सेवा ऐन र यसको संशोधन बारे जुन जल्दो बल्दो प्रश्नहरू उठिरहेका छन्, विरोधहरू उठिरहेका छन्, छलफलहरू भइरहेका छन्, यसको बारेमा हामीले आज कुराकानी गर्यौँ। यो छलफलमा हामीसँग सुदूरपश्चिम प्रदेश सभाका माननीय सांसद रमेशसिंह धामी र नेपाल आदि राणा थारू समाजका केन्द्रीय उपाध्यक्ष कमलसिंह राणा हुनुहुन्थ्यो। उहाँहरू दुवैजनालाई यो कार्यक्रम मार्फत र मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद। र यहाँहरूले पनि अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।